जेनजी आन्दोलनका क्रममा चुचेपाटी भाटभटेनीमा आगजनीपछि 7 जनाको पूर्ण रूपमा जलेको मानव अवशेष फेला परेको थियो। ती अवशेष कसको हो भन्ने हालसम्म पत्ता लाग्न सकेको छैन। यस्तै भदौमा आन्दोलनताका मान्छे हराएका र मिल्दोजुल्दो प्रकृतिका 7वटा निवेदन प्रहरीमा परेको छ। तर ती भेटिएका मानव अवशेष पूर्ण रूपमा खरानी भएकाले डीएनए परीक्षण र पहिचान नै नेपालमा भएका प्रविधिबाट असम्भव भएपछि प्रक्रिया नै रोकिएको छ।
जेनजी आन्दोलनका क्रममा देशभर 49 जनाको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगंज लगिएका थिए। ती मध्येको 7 जनाको मानव अवशेषको हालसम्म शनाखत नै हुन सकेको छैन। शनाखत हुन नसकेकाहरू काठमाडौँ चुचेपाटीको भाटभटेनीमा फेला परेका मानव अवशेष हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार भदौ 24 गते चुचेपाटी भाटभटेनीमा भेटिएका मानव अवशेष र त्यससँग मेलखाने किसिमका 7वटा बेपत्ता उजुरी परेका छन्। तर ती भेटिएका मानव अवशेषको तन्तुहरू पूर्ण रूपमा खरानी अवस्थामा फेला परेकाले शनाखत हुन नेपालमा भएका डीएनए परीक्षणको सुविधाबाट हुन नसकिने जानकारी नेपाल प्रहरीको विधि विज्ञान प्रयोगशाला फरेन्सिक ल्याबले निष्कर्ष निकालेको छ। अब उक्त मानव अवशेष कसको हो भन्न यकिन गर्न र डीएनए प्रोफाइलिङ गर्न विदेशमा हुन सक्ने अन्य प्रविधिको सम्भावनाबारे थप छलफल र प्रयासमा प्रहरी लागि परेको छ।
23-24 गते नै मानिसहरू हराएको भन्ने हामी कहाँ निवेदन प्रशस्त धेरै निवेदनहरू थियो र त्योसित मिल्दोजुल्दो प्रकृतिको हामीले छुट्याएर 7वटा निवेदन पनि छुट्याएर राखेका छौँ। त्यो विधि विज्ञान प्रयोगशालाबाट हामीले परीक्षणको लागि पठाएका नमुनाहरूको त्यो सेलुलर स्ट्रक्चर डिस्ट्रक्सन भइसकेका छ र डीएनए प्रोफाइलिङ गर्न सकिएन भन्ने जवाफ प्राप्त भएको छ। त्यसको लागि हामीले फर्दर नेपाल अथवा नेपालभन्दा बाहिर कहीँ त्यस्तो सुविधा भएको ठाउँ छ छैन भनेर प्रयास गरिराखेका छौँ। तत्पश्चात मात्रै हामीले ती शवहरू कसका थिए भनेर आधिकारिक रूपमा पहिचान गर्न सकिने अवस्था बन्छ।
मानव शरीर जलेर खरानी मात्र प्राप्त भएको अवस्थामा तन्तु समेत पूर्ण रूपमा नष्ट भएपछि डीएनए परीक्षण गर्नै नसकिने विशेषज्ञहरूको तर्क छ। यस्ता प्रकृतिका घटनामा विशेषज्ञहरूको हालसम्मको अनुभव र अनुसन्धानबाट नेपालमा शनाखत हुन सक्ने सम्भावना नै नरहने त्रिवी शिक्षण अस्पतालका फरेन्सिक मेडिसिन विशेषज्ञ डाक्टर गोपाल चौधरीको दावी छ।
सम्पूर्ण एउटा सिङ्गो शरीर नभइकन चाहिँ त्यो चाहिँ खरानी भइसकेको होइन, सानो पोकाहरूमा चाहिँ 7वटा पोका चाहिँ चुचेपाटीको भाटभटेनीबाट चाहिँ जलेको भनेर हामी कहाँ ल्याएको। हामीले हेऱ्यौँ, हामीले अध्ययन गऱ्यौँ होइन, त्यो मानव अवशेषै हुन् होइन, तर कसको हो भनेर चाहिँ छुट्याउनको लागि चाहिँ त्योबाट चाहिँ अत्याधिक अब त्यो खरानी भएको कारणले गर्दा डीएनए बाहेक अरू उपाय भएन होइन। हामीले चाहिँ जुन चाहिँ अलिकति के त्यसबाट डीएनए के गर्न मिल्छ कि भनेर जुन हामीले नमुना सङ्कलन गरेका छौँ होइन, तर हामीले चाहिँ हेर्दाखेरि चाहिँ त्यो नमुना पनि त्यो यति धेरै जलेको अवस्थामा छ कि हाम्रो अनुभवमा चाहिँ त्योबाट डीएनए परीक्षण हुन चाहिँ एकदमै धेरै गाह्रो नै छ।
जेनजी आन्दोलनका क्रममा त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टमका लागि लगिएका 49 शव मध्येका 34 जनाको गोली लागेर मृत्यु भएको, 5 जनाको जलेको अवस्थामा ज्यान गुमाएर शनाखत भइसकेको, 3 जनाको चोटपटकबाट र 7 मानव अवशेषको हालसम्म शनाखत हुन सकेको छैन। नेपालमा भएका डीएनए परीक्षणको प्रविधिले पूर्ण रूपमा जलेका मानव शरीरको पहिचान नै गर्न नसकिने अवस्था छ। उक्त किसिमका मानव अवशेषको पहिचानका लागि विदेशमा हुन सक्ने उच्चस्तरीय प्रविधिबारे अध्ययन तथा अनुसन्धानमा प्रहरीको प्रयास जारी छ।